साथीहरु, तपाई हामी सबैले ईसेवा एकाउन्ट चलाउँछौँ, तर हामीले ईसेवा एकाउन्ट खोल्दाखेरि जुन प्रोफाइल पिक्चर राखेका थियौँ अहिले नै प्रायः जसो सबैको त्यही नै प्रोफाइल पिक्चर होला। अब ईसेवा एकाउन्टको नयाँ अपडेट अनुसार तपाईले सजिलैसँग ईसेवाको प्रोफाइल पिक्चर चेन्ज गर्न सक्नुहुनेछ। यदि तपाईले पनि ईसेवा एकाउन्टको पुरानो प्रोफाइल पिक्चर छ र त्यसलाई तपाईले नयाँ चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले सजिलैसँग चेन्ज गर्न सक्नुहुनेछ। यदि तपाई पनि ईसेवा एकाउन्टको प्रोफाइल पिक्चर चेन्ज गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। तपाईले सजिलैसँग आफ्नै मोबाइलबाट ईसेवा एकाउन्टको प्रोफाइल पिक्चर चेन्ज गर्न सक्नुहुनेछ। अब त्यो कसरी चेन्ज गर्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। अब त्यसका लागि तपाईले आफ्नो ईसेवा एकाउन्टलाई ओपन गर्नुहोस्। अब ईसेवा एकाउन्ट ओपन गरेपछि तपाईले एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ, जस तपाईले माथि प्रोफाइल देख्न सक्नुहुनेछ, आफ्नो प्रोफाइल लोगो, यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ प्रोफाइल लोगो, प्रोफाइलमा आफ्नो फोटो तपाईले देख्न सक्नुहुनेछ भने यतापट्टि छेउमा तपाईले पेन्सिलको आइकन देख्न सक्नुहुनेछ, जस तपाईले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले सिलेक्ट your picture भनेर दुईटा अप्सन देख्न सक्नुहुनेछ। फर्स्टमा छ टेक अ फोटो भनेको छ, तपाईले आफ्नो फोटो तत्कालै खिचेर पनि तपाईले यसलाई प्रोफाइल पिक्चरमा सेट गर्न सक्नुहुनेछ। जस त्यसका लागि तपाईले टेक अ फोटोमा यहाँ क्लिक गर्नुभयो भने तपाईको यहाँ क्यामेरा आउनुहुन्छ, जस तपाईले यसरी सेल्फी पनि खिच्न सक्नुहुनेछ। जस तपाईले यसरी सेल्फी पनि खिच्न सक्नुहुनेछ। यहाँ मेरो फोटो देख्न सक्नुहुनेछ र तपाईले ब्याक क्यामेराबाट पनि खिच्न सक्नुहुनेछ। अब त्यसैगरी तपाईले ग्यालरीको फोटो पनि सिलेक्ट गर्न सक्नुहुनेछ, जस त्यसका लागि तपाईले ब्याक जानुहोस्। अब ब्याक गएपछि तपाईले माथि पेन्सिलको आइकनमा फेरि क्लिक गर्नुहोस् र क्लिक गरेपछि तपाईले देख्न सक्नुहुनेछ चुज फ्रम ग्यालरी भनेर, जस यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्न साथै तपाईले ग्यालरीमा भएका फोटोहरू देख्न सक्नुहुनेछ। अब यहाँबाट तपाईले कुनै एउटा फोटो सेलेक्ट गर्नुहोस्, तपाईलाई जुन चाहिँ फोटो राख्न मन लाग्छ आफ्नो ईसेवाको प्रोफाइल पिक्चर, जस तपाईले यहाँबाट एउटा फोटो सेलेक्ट गर्नुहोस्। मैले यसलाई सेलेक्ट गरेँ र सेलेक्ट गरेपछि तपाईको यो फोटो ईसेवाको प्रोफाइलमा गएर बस्नेछ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। हो, यसरी तपाईले सजिलैसँग ईसेवा एकाउन्टको प्रोफाइल पिक्चर सेट गर्न सक्नुहुनेछ, सिलेक्ट गर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। नबुझेका कुराहरू छन् भने तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। यदि तपाईले ईसेवा एकाउन्ट खोल्नु भएको छैन भने तपाईले आजै ईसेवा एकाउन्ट खोल्न सक्नुहुनेछ। ईसेवा एकाउन्ट कसरी खोल्ने उक्त भिडियो मैले बनाइसकेको छु, तपाईले पनि त्यहाँबाट सजिलैसँग हेरेर ईसेवा एकाउन्ट खोल्न सक्नुहुनेछ। र तपाईले ईसेवा एकाउन्टको पासवर्ड बिर्सिनु भएको छ भने तपाईले सजिलैसँग रिकभर गर्न सक्नुहुनेछ। ईसेवा एकाउन्टको पासवर्ड कसरी रिकभर गर्ने उक्त भिडियो माथि आइकनमा आएको छ, तपाईले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ भने उक्त भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा छ, तपाईले त्यहाँ गएर पनि चेकआउट गर्न सक्नुहुनेछ र तपाईले सजिलैसँग आफ्नो ईसेवा एकाउन्टको पासवर्ड रिकभर गर्न सक्नुहुनेछ। Thank you for this video watching.